सरस्वती यदि ब्रह्मोपेन्द्र शिवैर्वन्द्यां नौमितां वागधीश्वरीं। यसको अर्थ हो, जसको करुणाको लेश मात्र, एक थोपो मात्र, एक बिन्दु मात्र पाए पनि लाटो बोल्नै नसक्ने मान्छे बोल्न सक्दछ, एउटा मूर्ख विद्वान हुन्छ, अज्ञानी ज्ञानवान हुन्छ, जसलाई ब्रह्मा, विष्णु, महेश्वर सारा देव देवताले पनि सधैँ नमस्कार गर्छन्। यस्ता वाणी स्वरूप भगवती सरस्वतीलाई म नमस्कार गर्छु भन्ने यसको अर्थ हो। म सर्वप्रथम उहाँलाई वाणीको अधीश्वरी भगवती, यस्तो सभा चाहिँ विरलै हुन्छ, कहिले कहीँ अब भइहाल्छ कि परमेश्वरीको कृपाले, उनीको कृपाले आज भयो। यो उहाँकै कृपाले भएको र उहाँकै विषयमा, तन्त्रको विषयमा, जुन तन्त्रशास्त्रभित्र शक्तिको उपासना, शक्तिको साधना सम्बन्धी कुरा उल्लेखित छ, प्रतिपादन छ, त्यस्तो विषयको सबैले चर्चा गरून्, सबैलाई बोध होस्, सबैलाई ज्ञान होस् भन्ने किसिमको प्रभुको इच्छा, त्यो अनुसार आज सम्पन्न हुन गयो यो तन्त्र विषयक सभा। संस्कृतिमा, हाम्रो धार्मिक संस्कृतिमा खास गरेर एउटा तन्त्रको धारा, वेदको धारा आफ्नै किसिमको छ, प्राचीन कालदेखि बग्दै आएको छ, प्रवाहित हुँदै गएको छ, सबैलाई पवित्र गर्दै गएको छ, त्यो एक ठाउँमा छ आफ्नो। तन्त्रको धारामा पनि वेदको धारामा के भयो भने त्यसको अधिकारी को हो, कसरी उच्चारण गर्ने, कसरी पढ्ने, त्यो वेदको प्रयोगभन्दा पहिले के के गर्नुपर्छ, कसरी त्यो अधिकारी हुन सक्छ हुँदैन, यी सब कुराको धेरै प्रपञ्च छन्। धेरै प्रपञ्च भएको हुनाले अब पहिले पहिले त के छ भने, कस्तो कुरा हो त भने ऋषिमुनिहरू सय सय वर्षसम्म नसकिने यज्ञ गर्थे। 100 वर्षमा यज्ञ गरे अरे जे कर्म गर्यो सबै यज्ञै समान लिने। भागवतमा आउँछ नि, नैमिषारण्यका मुनिहरू सारा